चर्चित गायन reality show द भ्वाइस of Nepal season 7 को ब्लाइन्ड अडिसनसँगै चर्चामा आएकी एक प्रतिभाशाली नाम प्रनिता तामाङ। उनको दमदार प्रस्तुतिपछि सामाजिक सञ्जालमा फैलिरहेको तरङ्गले अब एक मात्र प्रश्न उठाएको छ, को हुन् प्रनिता तामाङ र कसरी उनी यो ठूलो मञ्चसम्म आइपुगिन्?
तपाईँ कहाँ कुन सहरबाट आउनुभएको?
म सिक्किम मङ्गलबारी।
भारतको सिक्किममा जन्मिएकी प्रनिता सानैदेखि कला, नृत्य, सृजनाप्रति अत्यन्तै आकर्षित थिइन्। स्कुलका स्टेजदेखि स्थानीय कार्यक्रमसम्म उनी नृत्यकै माध्यमबाट दर्शकलाई मोहित पार्थिन्। तर समयसँगै सङ्गीतले उनको मन जित्यो। गीत गुनगुनाउने बानी नै अन्ततः उनको जीवनको टर्निङ पोइन्ट बन्यो।
ल जे होस्, तपाईँलाई एकदम धेरै बधाई छ।
यता पनि उत्तिकै कम्पिटिसन छ।
अनि अब जोजोको
Thank you sir.
जी।
माया आशीर्वाद चाहिँ सधैँ छ है तपाईँलाई
होइन,
Thank you sir.
है।
यस्तै।
आवाजप्रति विश्वास बढेपछि प्रनिताले सङ्गीतमा मास्टर्स गर्दै आफ्नो भविष्यलाई ठोस बनाइन्। भारतका विभिन्न स्थानमा स्टेज प्रतियोगिता र लाइभ कार्यक्रमबाट उनले अनुभव सङ्कलन गरिरहन्। निरन्तर अभ्यास र स्टेज डरमुक्त आत्मविश्वासले उनी भित्रबाट एक परिपक्व गायिका हुँदै उभिइन्।
मुटु जलिरहेछ यो,
बाल्यकालदेखि आमा बुवालाई पहिलो दर्शक बनाउँदै गीत गाउने उनलाई घरको समर्थन नै बलियो शक्ति बन्यो। आज उनी आफै सङ्गीत सिकाउने काममा पनि संलग्न छन्, नयाँ पुस्तालाई प्रेरित गर्दै। स्वप्नलाई ठूलो रङ्गमञ्चमा उतार्न उनी काठमाडौँ आइन्। ब्लाइन्ड अडिसनमा उनले गाएको म तिम्रो सहर छोडी भावनात्मक, सशक्त र एकदमै सन्तुलित प्रस्तुति बन्यो।
म तिम्रो सहर छोडी टाढा।
परिणाम त चारैजना कोचको चेयर टर्न भयो। कोचहरूबीच त उनलाई पाउन प्रतिस्पर्धा नै चर्कियो। अन्ततः कोच मेलिना राईले सुपर ब्लक प्रयोग गर्दै कोच राजु लामालाई आउट गराइन्। यसपछि प्रनिता मेलिना राईको टिममा प्रवेश गर्दै ब्याटल राउन्डका लागि छनौट भइन्।
तपाईँलाई।
प्रनिता यस सिजनमा चारैजना कोच घुमाउने 17औं प्रतियोगी बनिन्। सुपर ब्लकको सामना गर्ने 8औं प्रतिभागी। शालीन व्यक्तित्व, सुरिलो आवाज र आत्मविश्वासी प्रस्तुति, यिनै गुणले आज उनी दर्शकको मनमा छुट्टै स्थान बनाइरहेकी छन्। नृत्यबाट सुरु भएको उनको कलायात्रा आज गायनको ठूलो मञ्चमा उजागर हुँदैछ। परिवारको साथ, निरन्तर अभ्यास र सङ्गीतप्रतिको गहिरो प्रेम, यिनै तीन शक्तिले प्रनितालाई द भ्वाइस of Nepal season 7 को उदयमान स्टार बनाइरहेको छ।